नमस्कार, क्यापिटल टप 20 मा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। प्रधानमन्त्री ओली र सभामुख सापकोटाबीच भेटवार्ता। संसदमा विचाराधीन विधेयक अघि बढाउने र संसद सञ्चालनको विषयमा छलफल भएको सभामुखका सञ्चार विज्ञ श्रीधर नेउपानेद्वारा जानकारी। पुनर्स्थापित प्रतिनिधि सभाको विधेयक अधिवेशन पास नगर्दै अन्त्य गर्ने सरकारको तयारी। लामो समयदेखि अड्किएका नागरिकता लगायतका 36 विधेयक विचाराधीन। मेलम्चीको पानी काठमाडौँ उपत्यकाको वितरण प्रणालीमा जोडियो। नयाँ संरचना परीक्षणका क्रममा आइतबार 4 करोड लिटर पानी वितरण। कोरोना त्रासका कारण काठमाडौँ उपत्यका लगायतका पहाडी क्षेत्रमा रंगहरूको पर्व होली यो वर्ष पनि खल्लो। उपत्यका लगायत देशभर प्रशासनको कडा निगरानी। होलीमा ट्राफिक नियम उल्लङ्घन गर्ने 700 बढी सवारी चालक महानगरीय ट्राफिक प्रहरी महाशाखाको कारबाहीमा। 300 बढी सवारी साधन होल्डमा। उच्छृङ्खल गतिविधि गर्नेहरू नियन्त्रणमा। म्यानमारमा सैनिक कदमको विरोधमा भइरहेको आन्दोलनमा दमन भएकोमा नेपाली कंग्रेसको आपत्ति। जनतामाथिको दमन तत्काल रोक्न र म्यानमारको सैनिक सत्तामाथि विश्वव्यापी रूपमा तीव्र दबाव बढाउन आवश्यक देखिएको भनाई। नेपाली कंग्रेसका संस्थापक नेता विश्वेश्वर कोइरालाको नामबाट गठित बीपी विचार समाज स्याङ्जाको अधिवेशन सम्पन्न। बीपी विचार समाजको अध्यक्षमा कमल बहादुर खड्का चयन। नेपाल पत्रकार महासंघको चैत्र 25 गते हुने निर्वाचनका लागि अध्यक्ष पदमा 5 जनाको दावेदारी पेश। उम्मेद्वारहरूमा गजेन्द्र सिंह बुढाथोकी, दीपक पाठक, निर्मला शर्मा, रामप्रसाद दाहाल र विपुल पोखरेल। पहिलो पटक 5G परीक्षण थाल्ने नेपाल टेलिकमको निर्णय। टेलिकम मार्फत परीक्षण थाल्ने अनुमति दिएकाले बाँकी निर्णय दूरसञ्चार प्राधिकरणले गर्ने सञ्चार सचिव हरिप्रसाद बस्यालद्वारा जानकारी। पछिल्लो 24 घण्टामा नेपालमा थप 89 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। गत 24 घण्टामा 95 जना संक्रमण मुक्त हुँदा मृतकको संख्या शून्यमा। कोरोना भाइरस संक्रमणबाट विदेशमा थप 3 नेपालीको मृत्यु। अहिलेसम्म 22 देशमा रहेका 345 जना नेपालीको निधन भएको गैर आवासीय नेपाली संघ एनआरएनए द्वारा जानकारी। कोभिड-19 नियन्त्रणका लागि भारतबाट आउने नाकामा एक व्यक्ति 10 मास्क अभियान चलाउने सरकारको निर्णय। नेपाल प्रवेश गर्ने प्रत्येक व्यक्तिलाई 10वटा मास्क दिएर पठाउने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तयारी। निजगढ काठमाडौँसँग तराई जोड्ने सबैभन्दा छोटो 72.5 किलोमिटर द्रुत मार्ग निर्माण दोस्रो चरणमा प्रवेश। आवश्यक ठेक्का बन्दोबस्ती प्रक्रिया पूरा गर्ने काम भइरहेको प्राविधिक प्रमुख सेनानी विश्वबन्धु पहाडीको भनाई। नुवाकोटको ओखरपौवा स्थित सिसडोल ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर मैला विसर्जन गर्न अवरोध। सम्झौता पूर्ण रूपमा कार्यान्वयनमा नआएसम्म फोहोर विसर्जन गर्न नदिने स्थानीयको भनाई। जनगणना 2078 का लागि झापामा पुरुषभन्दा महिलाको बढी निवेदन। अनलाइनमा पूर्ण विवरण भरेर दरखास्त दिनेमा 7,937 जना मध्ये 5,081 जना महिला। सिन्धुलीको दुधौलीमा जंगली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु। मृत्यु हुनेमा सोही ठाउँका रमेश परियार। रमेशको शव आइतबार बिहान फेला परेको स्थानीयको भनाई। डढेलो र प्रदूषणका कारण वायुमण्डलमा फैलिएको बाक्लो तुवालो अझै केही दिन कायमै रहने। मुटुको बिरामी र कोभिड लागिसकेका बिरामीलाई विशेष सतर्कता अपनाउन आह्वान। म्यानमारमा सैन्य कुपछि भड्किएको दंगामा झण्डै 400 जनाको मृत्यु। एकै दिन 4 बाल बालिका सहित 114 जनाको ज्यान गएपछि अन्तर्राष्ट्रिय समुदायबाट सेनाको निन्दा। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या दिन प्रतिदिन बढ्दै। पछिल्लो 24 घण्टामा 62,714 जनामा संक्रमण पुष्टि हुँदा 312 जनाको मृत्यु। र बंगलादेश विरुद्धको पहिलो टी20 खेलमा घरेलु टिम न्युजिल्यान्ड विजयी। बंगलादेश 66 रनले पराजित। जितसँगै न्युजिल्यान्डको 3 खेलको सिरिजमा 1-0 को अग्रता। हवस् त, क्यापिटल टप 20 अहिलेलाई सकियो। म पूजनी बिदा हुन्छु। नमस्कार।